प्रस्तुत छ 2077 साल भाद्र महिनाको 24 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन उनै भगवान विष्णुजीको कृपा हामी सबैमाथि रहोस् र भगवान पशुपतिनाथ र आआफ्ना इष्ट देवी देवताको कृपाले हामी सबैको आजको दिन राम्रो रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न अवश्य पनि नभुल्नुहोला र राम्रो लागे भिडियो अवश्य पनि सेयर गर्न नभुल्नुहोला र हामीलाई साथ दिन मन लागे भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने र च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरले च्यानल सब्सक्राइब गर्नुहोला र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल भाद्र महिनाको 24 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर महिनाको 9 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार शुद्ध अश्विन कृष्ण पक्ष यलागाह सप्तमी तिथि आज रात्रिको 9:45 सम्म, त्यस पछाडि अष्टमी कृतिका नक्षत्र आज बिहानको 8:47 सम्म, त्यस पछाडि रोहिणी हर्षण योग आज बेलुकाको 4:58 सम्म, त्यस पछाडि वज्रयोग सुरुमा भद्राकरण बिहानको 9:04 सम्म, त्यस पछाडि भवकरण रात्रिको 9:45 सम्म, अन्तिममा बालवकरण रहनेछ। वृष राशिमा चन्द्रमा रहनेछ। श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:47 सूर्यास्त बेलुकाको 6:13 हुनेछ। आजका व्रत पर्वहरूमा आज महालक्ष्मी व्रत समाप्ति हुने दिन रहेको छ। सप्तमी श्राद्धको दिन रहेको छ आज भने भद्रा बिहानको 9:04 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:02 देखि अपराह्नको 1:35 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:22 देखि बिहानको 8:55 सम्म रहनेछ। काल बेला बिहानको 8:55 देखि बिहानको 10:28 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ र कहिले पनि नगएको ठाउँमा यात्राका लागि इमर्जेन्सी निस्कनु छ भने दोष शान्तिका लागि थोरै तिल अथवा गुलियो कुनै पनि चिजहरू पदार्थहरू खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:48 देखि बिहानको 7:22 सम्म रहनेछ। शुभ बेला बिहानको 10:28 देखि मध्याह्नको 12:02 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि पञ्चम भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा बृहस्पति शनि र केतु, चन्द्रमादेखि एकादश भावमा बाह्रौँ यानि कि मीन राशिमा मंगल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट कमजोर चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहेका कारणले गर्दा सामान्य कुरामा आफू विवादमा पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। झगडाको पछि लाग्नु तपाईहरूका लागि राम्रो पटक्कै हुँदैन। आज पेसा व्यवसाय परिवर्तन हुन सक्ने सम्भावनाहरू रहन्छ। व्यवसायप्रति अलिकति मन मर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै कुनै पनि नयाँ कार्यहरूप्रति हात अगाडि बढाउनुभन्दा पूर्व जान्ने बुझ्नेको राय लिनु तपाईहरुका लागि राम्रो हुनेछ। तर्क, बहस र छलफल अथवा कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने पूर्ण आफूले सोचे जस्तो नहुन सक्ने सम्भावनाहरू रहन्छ। आज आफू विफल हुन सक्ने सम्भावनाहरू ज्यादा रहेको छ। त्यसैले आत्तिनुभन्दा सतर्क रहनतर्फ तपाईहरु लाग्नुभयो भने जित्नुहुनेछ। विलासिताका क्षेत्रमा धन खर्चको योग रहिरहेको अवस्था छ। आफ्ना कुनै पनि कार्यक्षेत्रहरूमा आफ्नो चाहिँ कामको दायित्व क्रमशः बढ्दै जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज छर छिमेक अथवा इष्टमित्र आदिसँग ज्यादा संयमी बन्नुपर्ने समय रहेको छ। विभिन्न जिम्मेवारीहरू वहन गर्नुपर्ने हुन्छ भने आज कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा अग्रज व्यक्तिहरूको अवश्य पनि आशीर्वाद लिनुहोला। पछिसम्म काम लाग्ने कुनै पनि वस्तुहरूको खरिद गर्दा तपाईहरूलाई पूर्ण फाइदा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। खानपानमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। दैनिक कामकाज गर्न पनि असजिलो महसुस हुन सक्ने सम्भावनाहरू रहनेछ। आज छात्र छात्रा विद्यार्थीवर्गले अध्ययन तथा अध्यापनका क्षेत्रमा अलिकति केही न केही कमजोरी महसुस गर्न सक्ने सम्भावनाहरू रहनेछ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन्छ कि भन्ने खालको दिन पनि हो भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा रौसनु हुँदैन। अपरिचित व्यक्तिहरूसँग आज सतर्क रहनुपर्ने समय रहेको छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने घरका सासाना कामधन्दाहरूमा ज्यादा खट्न मन चाहिँ लाग्नेछ, तर अलिकति ज्यादा आफू थाक्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा शरीर केही थकित र गलित भएको महसुसहरू हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रेमी प्रेमिकाले विशेष विचार पुर्याउनु पर्ने दिन हो। आज तपाईहरूको द्वितीय भावमा रहेको चन्द्रमाले गर्दा कुटुम्बसँगको सम्बन्ध पनि त्यति राम्रो हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। धनागमनका दृष्टिले आजका दिनमा त्यति लाभदायक समय तपाईहरूका लागि होइन। आज ज्यादा संयमी बन्नुहोला। राजनीतिक क्षेत्रमा आउनुहुन्छ भने पनि तपाईहरूलाई शत्रुहरूको चलखेल बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने कृषि क्षेत्रमा रहनेहरूले सामान्य लाभको महसुस गरे तापनि भित्री असन्तुष्टिहरू तपाईहरूलाई भइरहन सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले आज आत्तिनुभन्दा पनि तपाईहरूले उपाय गर्नतर्फ अगाडि बढ्नुभयो भने जित्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा मनमा कता कता दोधारको स्थिति घरिघरि आउन सके तापनि हाँस खेल तथा मनोरञ्जन पूर्ण समय तपाईहरूका लागि रहनेछ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट चाहिँ पूर्ण लाभ कमाउन हम्मे हम्मे पर्न सक्छ। तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। समयमा कामहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। अन्य ग्रहहरूको प्रभाव भने पूर्ण सकारात्मक छैन। त्यसैले आज आफू कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा अरूको सहारा लिनुपर्ने अवस्थाहरू आउन सक्छ। पारिवारिक सुख सामान्य मिल्न सक्ने सम्भावना पनि हो भने अध्ययन तथा अध्यापनका क्षेत्रमा सामान्य प्रगति हुन सक्ने सम्भावनाहरू रहनेछ। आज छात्र छात्रा आदिले हलुका रातो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। आर्थिक पक्ष सुदृढ बन्न सक्छ अथवा पूर्ण फजुल खर्च हुँदैन भन्ने खालको दिन चाहिँ हो। आफ्नो स्तर अनुसार चाहिँ आफू आर्थिक रूपमा पूर्ण कमजोर बन्नु पर्दैन भन्ने खालको दिन पनि हो भने आज न्यायिक तथा कानुनी अथवा कुनै पनि प्रतियोगितात्मक क्रियाकलापहरूबाट विजय प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर मन दोधार भने तपाईहरूले पार्नु हुँदैन। साथीभाइ र परिवारका सदस्यहरूले अवश्य पनि साथ र सहयोग तपाईहरूलाई दिनेछन्। सन्तति र भाइ बहिनीका पक्षबाट सुख र सन्तोष मिल्नेछ। आजका दिनमा तपाईहरू अध्यापक हुनुहुन्छ भने पनि अलिकति ज्यादा मेहनत गर्नुहोला, राम्रै समय मान्न सकिन्छ। सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। माया प्रेममा मन परेका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउन सक्ने सम्भावनाहरू रहन्छ अथवा टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्छ र मन प्रसन्न बन्न सक्छ। आजका दिनमा भौतिक साधनको जोहो हुन सक्ने सम्भावनाहरू रहन्छ भने सन्तति र भाइ बहिनीका पक्षबाट पनि सुख र सन्तोष मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज मनोरञ्जनात्मक क्रियाकलापहरूमा सक्रिय हुने अवसर प्राप्त हुनेछ भने विशेष बेलुकाको समयमा केही लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। घर परिवारका सदस्यहरूसँग तपाईहरू रमाउन सक्ने दिन पनि हो। आज तपाईहरू चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना काम धन्दाहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ भने वैदेशिक क्षेत्रमा हुने व्यक्तिहरूका लागि पनि त्यस्तो साह्रो नराम्रो छैन। काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे ज्यादा लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। कृषि, चौपायो, उपाय आदिका क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। विपरीत लिङ्गीहरूप्रति तपाईहरु अलिकति केही आकर्षित हुन सक्ने दिन पनि हो भने तपाईहरुमा पनि केही आकर्षण शक्ति बन्न सक्ने दिन रहेको छ। आज तपाईहरुले मातृपक्षबाट केही साथ र सहयोग पाउन सक्ने सम्भावना पनि रहेको छ। आज आफ्नो जीवन यापन गर्नका लागि पूर्ण धौधौ आफूलाई पर्छ भन्ने खालको दिन चाहिँ होइन। घरिघरि तपाईहरुले बेलुकाको समयमा चाहिँ मनलाई नियन्त्रण गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। खानपानलाई सुधार गरे स्वास्थ्य स्थिति तपाईहरुको बलियो रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
यदि मिथुन राशि तपाईहरुको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट भने जस्तो लाभ कमाउन हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहनेछ। आज थोरै तपाईहरु दोधारे बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। हाँके ताकेका कामहरूमा सामान्य बाधा, व्यवधान र अडचनहरू देखा पर्न सक्ने सम्भावनाहरू रहनेछ, किनकि आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने राम्रो समय मान्न सकिन्छ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ अथवा आफ्नो जन्मभूमिबाट तपाईँ टाढा हुनुहुन्छ भने सामान्य तपाईहरुले लाभको आशा चाहिँ राख्न सक्नुहुनेछ। विशेष आर्थिक पक्षलाई सुधार गर्नका लागि केही कदमहरू ज्यादा चाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आत्मविश्वासको कमी हुन सक्छ भने आर्थिक लगानी गर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। तपाईहरुले कुनै पनि नयाँ ठाउँमा आर्थिक लगानी गर्दै हुनुहुन्छ भने डुब्न सक्छ। पुरानै काम कृत्यहरूबाट भने लाभ लिन सक्नुहुन्छ। धननाशको योग छ, त्यसैले सामानहरू हराउन सक्छ, चोरी हुन सक्ने सम्भावनाहरू रहन्छ। अरूलाई चोर लाउनु भन्दा आफू सुरक्षित बस्नु राम्रो हुन्छ। नियमित खर्च समेत बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक सङ्कटले मनमा शान्ति तपाईहरुलाई नमिल्न सक्छ भने छटपटी व्याप्त हुन सक्छ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सामान्य कुरामा ज्यादा आफू रुमल्लिनु पर्ने अथवा ज्यादा आफू गम्भीर बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि एक कदम अगाडि आफूभन्दा शत्रुहरू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ, त्यसैले ज्यादा होस पुर्याउनु होला। पठन पाठन आदिका क्षेत्रहरूमा रहने विद्यार्थीवर्ग आदिले पनि ज्यादा मेहनत गर्नुपर्छ। निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउँछ कि, शरीरमा ऊर्जा थपिन्छ कि, आकर्षण शक्ति बढ्छ कि तपाईहरूमा पनि भन्ने स्थितिहरू पनि हो भने माया प्रेममा एक अर्का बीचमा भएका विश्वासहरू गुम्न सक्ने सम्भावनाहरू रहनेछ। जीवनसाथीको साथ र सहयोग कमै मात्र पाउन सक्ने सम्भावना हो भने आज सुन्दर पहिरनमा सजिन मन लाग्नेछ। धेरै इच्छा आकांक्षाहरू हुनेछन् तपाईहरूको, तर धेरै ठुला इच्छा आकांक्षाहरू पुरा हुन हम्मे हम्मे पर्नेछ। आज मानसिक एवं बौद्धिक क्षमतामा कमी भएको महसुस हुन सक्ने सम्भावनाहरू रहनेछ। नजिकैका आफन्त तथा नातेदारसँग कुनै पनि कुराहरूमा अथवा कुनै पनि गरेका कामहरूबाट चित्त नबुझ्न सक्ने सम्भावनाहरू रहनेछ। सवारी साधन चलाउँदै हुनुहुन्छ भने ज्यादा होस पुर्याउनु पर्ने समय पनि हो भने आज टाढाको यात्रा तपाईहरूका लागि फलदायी हुँदैन। आज तपाईहरू चाहिँ कृषि चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभको योग चाहिँ हो, तर पनि तपाईहरूको शरीरमा केही कमी कमजोरीहरू देखा पर्न सक्छ। त्यसैले स्वास्थ्यमा ज्यादा ध्यान दिनुपर्ने दिन हो। गृहिणी वर्ग आदिले पनि घरका सासाना काम धन्दा आदिबाट दिक्क मान्न सक्ने सम्भावनाहरू रहनेछ। आफूले बोलेका कुराहरू अरूले नसुन्दाखेरि त्यसै त्यसै मन पिरोल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। त्यसैले ज्यादा नआत्तिनुहोला। आत्तिन चाहिँ धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 30% रहनेछ।
क्यान्सर कर्कट राशि,
यदि कर्कट राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आफ्नो मान्छेलाई आफूले प्रसन्न मुद्रामा देख्न सक्ने सम्भावनाहरू रहनेछ। आज विशेष अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले विशेष आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। आज काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा विशेषतः तपाईहरूको शरीरमा उत्साह र उमङ्ग प्राप्त हुन सक्ने दिन पनि हो भने।
भने आजका दिनमा तपाईहरूले आफ्नो मन प्रसन्न बनाएर कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई साथ र सहयोग गर्नेहरूको संख्या पनि बढ्न सक्छ भने परिवारका आवश्यकताहरू पूरा गर्नका लागि आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। स्वास्थ्य सबल रहनेछ भने आजका दिनमा आफूमा भएका कमी कमजोरी आदिलाई सुधार गर्न सकिनेछ भने गरेका कामहरूबाट राम्रो फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। पशुपालन तथा कृषि क्षेत्रहरूबाट राम्रै लाभ मिल्न सक्छ। अलिकति ज्यादा मेहनत चाहिँ गर्नु पर्ला। अल्छी गरेर बस्ने समय तपाईहरूका लागि पटक्कै होइन। बौद्धिक प्रतिस्पर्धामा विजयी हुन सक्ने दिन रहेको छ भने नयाँ सिपमूलक कुनै पनि कार्यहरू गर्न सक्ने सम्भावनाहरू रहनेछ। कुनै नयाँ कार्यहरूमा धन लगानी तपाईहरूले गर्नु चाहिँ राम्रो हुँदैन, तर सिप भने सिक्न सक्नुहुनेछ। ठुला बडाको आशीर्वादले रोकिएका कामहरू बन्न सक्छ। आत्मबल र हिम्मत बढेर जान सक्छ। कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्नु पनि तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। शत्रुहरू पराजित हुन सक्ने सम्भावना पनि रहेको छ भने मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त हुनेछ। समाजबाट आज सम्मानित आफू हुन सक्ने सम्भावनाहरू रहनेछ। समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय छ। सुख सुविधा र विलासिताका सामानहरू खरिद हुन सक्छ अथवा आजका दिनमा धनको जोहो हुन सक्छ भने राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो छ। राज्य पक्षबाट लाभ मिल्छ। आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट खासै ठुलो लाभ नभए तापनि साझेदारी रूपमा कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने साझेदारबाट चाहिँ आफूलाई केही सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। साथीभाइ आदिसँग भेटघाट हुन सक्छ। आफ्नो ठाउँ, स्तर र समय अनुसार अथवा टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्छ अथवा पुराना मित्रहरूको याद आउन सक्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग हुन सक्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूले विशेषतः वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि पूर्ण हार खाने दिन चाहिँ होइन। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने समय सामान्य राम्रो नै मान्न सकिन्छ। दाम्पत्य सुखमा केही वृद्धि नै भएर जान सक्ने सम्भावनाहरू रहनेछ भने गर्दै भन्दै आइरहेको कामहरूको प्रशंसा हुन सक्छ। पूर्ण डराउनु पर्दैन भन्ने खालको दिन हो। आजका दिनमा तपाईहरूमा एक प्रकारको केही न केही आँट चाहिँ आउन सक्ने सम्भावनाहरू रहनेछ, किनकि 11औं भावमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट छ। त्यसैले नआत्तिनु होला, धैर्यताका साथमा अगाडि बढ्नुहोला, सफलता तपाईहरूलाई मिल्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लियो सिंह राशि,
यदि सिंह राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा कुनै पनि कामहरू गर्नका लागि जोस र जाँगर तपाईहरूमा बढ्नेछ। एउटा काम सोच्नु भएको छ भने त्यसलाई बेलैमा समापन गरेर अर्को कार्यहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा लागिराख्नु भएको छ अथवा तपाईहरू कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ अथवा कृषिजन्य कुनै पनि कार्यहरूमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्नेछ। अवश्य पनि आत्मबल बढ्न सक्ने सम्भावनाहरू रहनेछ। अन्य क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। न्यायिक काममा भएको अल्झनहरू बिस्तारै बिस्तारै हट्दै जान सक्ने सम्भावनाहरू रहनेछ भने उपलब्धिमूलक कार्यहरू गर्नका लागि आफन्तहरूले तपाईहरूलाई साथ दिन सक्ने सम्भावनाहरू रहनेछ। घर परिवारका काम धन्दामा आज सधैँभन्दा अलिकति बढी खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मेहनतले आफूले गर्नुपर्ने तर जस अर्कैले पाउने कमी कमजोरी चाहिँ तपाईहरूमा देखा नपर्ला। आजका दिनमा विशेषतः आफूले गरेको मेहनतको फल अरूले नलेलान्। यसको मतलब आज नोकरी आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने हाकिम वर्ग आदिलाई तपाईहरूले रिझाउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन त हुँदै हो भने आज साथीभाइ इष्टमित्र आदिका पनि कुनै पनि समस्याहरूलाई तपाईहरूले हल गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूभन्दा वरिष्ठ व्यक्तिहरू अथवा हाकिम अथवा मातापिता आदिसँग तपाईलाई चित्त बुझ्न सक्ने सम्भावनाहरू रहन्छ भने तपाईदेखि पनि अरूलाई चित्त बुझ्न सक्छ। आज अभिभावक वर्गको सेवा शुश्रूषामा सामान्य समय दिनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज ठुला बडाको निर्णयमा भने सामान्य दोधारेपन आउन सक्छ। बेलुकाको समयमा चाहिँ झिना मसिना श्रममूलक कामहरूले अल्झाउन पनि सक्छ, तर दिनभरिको समय तपाईहरूका लागि नराम्रो होइन। आजका दिनमा कुनै पनि नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो, तर शुभ समयलाई भने तपाईहरूले पक्रिनु पर्ने हुन्छ। आज इमान्दारी बन्न सक्ने सम्भावनाहरू रहनेछ। आज धैर्यताका साथमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा सफलता राम्रै मिल्न सक्छ। विशेषतः तपाईहरू छात्र छात्रा विद्यार्थी हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो हो। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि नराम्रो समय होइन। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काममा हुनुहुन्छ भने तपाईहरूले परिवारका सदस्यहरूलाई सुखी बनाउन सक्ने सम्भावना, खुसी बनाउन सक्ने सम्भावना र आफ्नो पनि भित्री मन रमाउन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन। सट्टापट्टा आदिका कार्यहरूबाट पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईको कामको प्रशंसा नै हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले नआत्तिनुहोला, नडराउनुहोला, निडर बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
यदि कन्या राशि तपाईहरूको हो भने आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा मिश्रित प्रभाव भएको दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ अथवा प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा विलम्ब हुन सक्छ अथवा हतारले गर्दा कामहरूलाई दोहोर्याउनु पर्ने अवस्थाहरू, ज्यादा त्रुटिहरू देखा पर्न सक्ने सम्भावनाहरू, अरूले चाहिँ केही गल्ती कमी कमजोरीहरू ज्यादा औँल्याउन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति सजग हुनुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। अन्य क्षेत्रमा तपाईहरू हुनुहुन्छ, जस्तै सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सानो प्रयत्नले ठूलो कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तर तपाईहरूले पनि बाणीमा संयमता भने अवश्यै अपनाउनुपर्छ। साथीभाइ, इष्टमित्र आदिबाट सामान्य सहयोगको अपेक्षा तपाईहरूले गर्न सक्नुहुन्छ, तर अरूको भरमा मात्रै पर्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। स्वास्थ्यमा सामान्य कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले ज्यादा हेलचेक्राइ नगर्नुहोला। खानपानमा विशेष सतर्कता अपनाउनुहोला। खानपानका समयहरू परिवर्तन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज आफ्ना कार्यक्षेत्रहरूमा विभिन्न जिम्मेवारीहरू बढिरहने भएका कारणले गर्दा थोरै शरीर पनि कमजोर हुन सक्छ। आज बाध्यताले अनावश्यक अलमल बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आज सहयोगको आशा देखाउनेहरूबाटै धोका पाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। व्यावसायिक कामहरूमा बढी खर्च नगरेको राम्रो हुन्छ। आजका दिनमा बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा चिन्ता झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज श्रमको समुचित मूल्याङ्कन हुँदैन कि भन्ने खालको दिन हो। आज बलभन्दा बुद्धि खर्चनु पर्ने समय रहेको छ। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने पूर्व दिशातिर फर्किएर तपाईहरूले काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ। आज सानो कमी कमजोरीले ज्यादा चिन्ता बढाउन सक्ने सम्भावना रहेको छ। हिम्मत र आत्मबल बढाएर अघि बढ्न सकेमा सेवामूलक कामहरूबाट भने सामान्य प्रतिष्ठा मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ र आस मारेका सामान्य कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यदि तपाईहरू समाजसेवी हुनुहुन्छ भने आजका दिनमा तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ पनि हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। तपाईहरूले पनि ज्यादा हेलचेक्राइ नगर्नुहोला। प्रेमी प्रेमिकाले पनि ज्यादा सतर्क रहनुपर्छ। आज दाजुभाइ, इष्टमित्र आदिका कुनै पनि समस्याहरूमा आफू रुमल्लिनुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूलाई साथ दिँदा दिँदै आफू अलिकति केही न केही कमजोर हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्गहरूका लागि यो फल मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यसरी समग्रमा हेर्दा आज तपाईहरूका लागि दिन त त्यति राम्रो होइन, तर पनि आत्तिने काम चाहिँ नगर्नुहोला। विशेष सतर्क रहेर अगाडि बढ्नुपर्ने दिन हो। आत्मबल कमी नबनाउनुहोला, कमजोर नबनाउनुहोला, राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 35% रहनेछ।
लिब्रा तुला राशि,
यदि तुला राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा अनावश्यक विषयमा विवादमा फस्न सक्ने सम्भावना भएका कारणले गर्दा आज आफू कसैसँग बोल्दाखेरि बाणीमा संयमता अपनाएर बोल्नुपर्ने समय रहेको छ। जता पायो त्यतै आफूले लापरवाही गर्ने काम चाहिँ नगर्नुहोला। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आयु क्षेत्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज जोखिम र सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। खास गरी आज तपाईहरूले विविध सङ्कटका क्षेत्रहरूमा चाहिँ हात नलगाएको राम्रो हुन्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारणले चोटपटकबाट जोगिनु पर्ने समय रहेको छ। आज गर्नै पर्ने व्यावहारिक काममा लामो यात्राको सम्भावना पनि रहन्छ। विशेष आकस्मिक यो स्थितिहरू तपाईहरूमा नआउला भन्न चाहिँ सकिँदैन। आज कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज दीर्घकालिक योजनाहरू कार्यान्वयन गर्नका लागि विशेषतः तपाईहरूले कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन र ऋण लिनु र ऋण दिनु पनि तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आज परिवारमा चाहिँ विविध क्षेत्रहरूमा आफू खट्नुपर्ने अवस्थाहरू भएका कारणले गर्दा पारिवारिक विवादमा आफू फस्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले चुप लाग्नु नै बेस हुन्छ। आज आफू अलिकति सानो भन्दा तपाईहरूका लागि केही पनि बिग्रिँदैन। आज स्वास्थ्यमा पनि सामान्य समस्याहरू नआउला भन्न सकिँदैन। भौतिक सम्पत्ति आदिको जोहो गर्दा ज्यादा ख्याल पुर्याउनु पर्ने समय पनि रहेको छ भने दैनिक कामहरूमा आफू अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा झन्झटको महसुस चाहिँ हुन सक्छ र आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट पूर्ण लाभ नहोला। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि पनि समय राम्रो चाहिँ होइन, तर गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभतामा कमी चाहिँ आउन सक्छ। आफन्त तथा दिदीबहिनी आदिसँगको सामान्य कुरामा मनमुटाव हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूबाट जोगिनुपर्ने दिन हो भने परिचित व्यक्तिहरूको केही साथ तपाईहरूले लिन सक्नुहुनेछ। तपाईहरू चाहिँ विशेषतः राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको ज्यादा सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अर्को लैलैमा मात्रै लाग्न थाल्नुभयो भने तपाईहरूलाई बिचौलियाहरूले फसाउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने विशेषतः आज तपाईहरूले दाम्पत्य सुखमा पनि केही कमी भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहनेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ, पद ओहदामा रहेर काम गरिराख्नु भएको छ, विशिष्ट श्रेणीमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई गिराउन खोज्नेहरूको संख्या बढ्न सक्छ। त्यसमा पनि ज्यादा विचार पुर्याउनु पर्ने दिन हो। अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। मन आज चञ्चल हुन सक्छ, मनलाई कन्ट्रोल गर्नुहोला, ज्यादा नडराउनुहोला। आज ज्यादा हतोत्साहित तपाईहरू नहुनुहोला, अलिकति सतर्क भएर चाहिँ आत्मसंयमी भएर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
यदि वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरूको मन प्रसन्न रहन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूको मनमा भएका चिन्ता, शङ्का, छटपटी आदि हटेर जान सक्ने दिन हो भने कल्पना र भावनामा पूर्ण केन्द्रित नै हुनुपर्छ भन्ने खालको दिन होइन। काममा भइरहेका ढिला सुस्तीहरू केही हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूमा जोस जागर बढेर जान सक्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। आज माया प्रेममा नजिक हुन चाहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ भने दाम्पत्य जीवनमा देखिएका विविध समस्याहरू पनि हल भएर जान सक्ने सम्भावनाहरू रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट धेरै ठुलो लाभ नभए तापनि आफूले केही मेहनत गर्न सकिन्छ र केही आशा राख्न सक्ने सम्भावनाहरू पनि रहनेछ। घरायसी परिबन्धका केही चाहिने सामानहरू खरिद गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। धनको जोहो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा काममा भइरहेका विविध अडचन र बाधाहरूलाई हटाउनका लागि कुनै पनि उपायहरू महत्त्वपूर्ण बन्न सक्छ भने आफूले लगाएका कुनै पनि टेक्निकहरू अथवा कुनै पनि योजनाहरूमा अगाडि बढिराख्नु भएको छ भने तपाईँले लगाएका दिमाग चाहिँ एकदमै सकारात्मक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन होइन। विभिन्न विवादहरूलाई हल गर्न सक्नुहुनेछ, तनावबाट मुक्त बन्न सकिन्छ, असमझदारीहरू तपाईँहरूबाट हटेर जानेछन् भने आज आफ्नो व्यवहारलाई सुधार गर्न सकिन्छ। आफन्तले समेत तपाईँको कामको मूल्याङ्कन गर्न सक्ने दिन हो भने आज धैर्यता एवं संयमताका साथमा आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। संयमता नगुमाइकन सोचविचार गरेर आफ्नो बुद्धिको उपयोग गरेर अगाडि बढ्नुभयो भने लाभ हुनेछ। आज विपरीत लिङ्गीहरूलाई आफूले केही साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने छात्र छात्रा, विद्यार्थी वर्ग आदिका लागि समय राम्रो छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई अझै राम्रो भएर जान्छ। आज वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा काहीँ पनि कामहरू गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय राम्रो हो। पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो छ। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो छ। तपाईहरूले पनि केही सुख र सन्तोष महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरू अटेरी बनिरहेका थिए भने आज तपाईँका कुराहरू खाइदिन सक्ने सम्भावनाहरू पनि रहन्छ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा विशेष तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहनेछ भने आज तपाईहरूले चालेका हरेक कदमहरूमा चाहिँ आज तपाईहरूका आफन्तले भए, नजिकका छरछिमेकीले भए अथवा काहीँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि सरकारी पद ओहदामा हुनुहुन्छ भने हाकिम वर्ग आदिद्वारा भयो तपाईहरूलाई चाहिँ केही न केही साथ दिन अरूले सक्षम हुनेछन् र तपाईहरूले पनि साथ लिन सक्षम हुन सक्ने सम्भावनाहरू रहनेछ। समग्रमा हेर्दाखेरि पूर्ण नराम्रो समय होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ आजको सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनुराशि रहनेछ भने आजका दिनमा इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा तर्क, विवाद र प्रतिस्पर्धा आदिमा तपाईको पकड भएको दिन भन्न मिल्छ। अधिकार प्राप्तिका लागि गरिएका कुनै पनि सङ्घर्षहरू चाहिँ विफल हुन्छ भन्ने खालको दिन होइन। आफू चाहिँ कुनै पनि प्रतिस्पर्धामा विजयी हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। मावली पक्षबाट अथवा मातृपक्षबाट पनि आवश्यक परेका खण्डमा आफूले केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। घरिघरि तपाईहरूमा रिस, राग र आवेग बन्न सक्ने सम्भावनाहरू भएका कारणले गर्दा तपाईहरूले रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। शत्रुहरूको चलखेल बढे पनि उनीहरूले चाहिँ आफूलाई केही पनि हानि पुर्याउन सक्दैनन्। आफू बलियो बन्न सकिन्छ र उनीहरूको चलखेललाई बुझ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। चुनौती र अप्ठ्याराहरू हटाउनका लागि गरिएका प्रयासहरू एकदमै सफल भएर जान सक्ने सम्भावनाहरू रहनेछ। रमाइलो वातावरण आदिको सृजना हुन सक्ने दिन पनि हो भने आज दीर्घकालिक फाइदा हुने कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दैनिक कामकाज आदिमा देखिएका विविध बाधा, व्यवधान र झन्झटहरू हल भएर जानेछ र सजिलै कार्यहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विभिन्न सङ्घर्ष र चुनौती आदि चाहिँ आफ्ना कार्यक्षेत्रहरूमा थियो भने ती हटेर जान सक्छ। प्रतिस्पर्धामा दौडधुप गर्नु परे तापनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने आज दीर्घकालिक फाइदा पुग्ने कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा अग्रज व्यक्तिहरूको साथ लिनु तपाईहरूका लागि राम्रो हुन्छ। परिवारका सदस्यहरूको पनि केही साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न अवसरहरू प्राप्त हुन सक्छ। विभिन्न क्षेत्र ओहदामा रहने व्यक्तिहरूका लागि आज परिस्थितिलाई आफ्नो पक्षमा ल्याउनका लागि आफू सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। आज तपाईले बोलेका कुराहरू लागू हुन सक्छ भने पति पत्नी बीचमा पनि समस्याहरू हल भएर जान सक्ने सम्भावनाहरू रहन्छ। मेहनत आफूले गर्नुपर्छ। सामान्य तपाईहरूलाई समयले साथ दिएको छ। आज तपाईहरूले न्यायिक निर्णयहरू पनि आफ्नो पक्षमा भएको महसुस गर्नुहुनेछ र अरूले केही क्षेत्रहरूबाट चाहिँ लाभ दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। जस्तै तपाईहरूले न्यायिक क्षेत्रहरूबाट लाभ पाउन सक्नुहुन्छ अथवा तपाईहरूले प्रशासनिक क्षेत्रहरूबाट अथवा सरकारी क्षेत्रहरूबाट पनि लाभ पाउन सक्नुहुन्छ। यसको मतलब तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने आजका दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ भने आज काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्नुभयो भने तपाईहरूलाई अझै लाभ भएर जान सक्ने सम्भावनाहरू रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि कस्तो रहन्छ त भन्दा तपाईहरूमा पनि घरिघरि शङ्का उपशङ्काहरू उब्जन सके तापनि तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट भने तपाईहरूलाई लाभ नै हुन सक्ने सम्भावनाहरू रहनेछ। समग्रमा हेर्दा तपाईहरूका लागि पूर्ण नराम्रो समय चाहिँ होइन। शुभ अङ्क आज 6 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृश्चिक राशि रहनेछ भने इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज पारिवारिक जीवन सुखमय र सन्तोषप्रद रहन सक्ने सम्भावनाहरू रहनेछ। घरिघरि मन पिरोलिन सक्ने सम्भावना चाहिँ हो, तर पनि मनलाई नियन्त्रण गरेर अगाडि बढे र कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ आफ्नो शरीरलाई पनि कन्ट्रोल गरेर अगाडि बढे तपाईहरूका लागि राम्रो हुन्छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सृजना गर्न सक्ने सम्भावनाहरू रहनेछ। उनीहरूका कुनै पनि कार्यहरूप्रति आफूले अलिकति सचेत भएर लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छोराछोरीबाट सुख र सन्तोष प्राप्त हुनाले आज आनन्दको अनुभूति तपाईहरूलाई हुन सक्छ। दाजुभाइ आदिको प्रगतिको खबर सुन्न पाइन्छ कि भन्ने खालको दिन पनि हो, अथवा दाजुभाइ इष्टमित्र आदिलाई परेको खण्डमा आफूले तन मन धन आदिद्वारा सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। बौद्धिक क्रियाकलापहरूमा दिलचस्पी जाग्न सक्ने सम्भावनाहरू रहनेछ। खास गरी आज तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने ज्ञानगुणका क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। लेखन प्रकाशन आदिका क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ भने आज तपाईहरूले चाहिँ हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझै राम्रो हुन्छ। प्राविधिक र सृजनात्मक क्षेत्रहरूमा खट्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्छन्, सफलता उनीहरूलाई मिल्छ भन्ने खालको दिन हो भने आज साथीहरूसित बौद्धिक अथवा तार्किक विषयमा केही छलफलहरू हुन सक्छ। महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्नका लागि समय राम्रो चाहिँ हो, तर कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्दै गर्दा भने जान्ने बुझ्नेको राय लिनु तपाईहरूका लागि श्रेयस्कर रहनेछ। व्यावसायिक क्षेत्रहरूबाट खासै सन्तुष्टि नमिल्न सक्छ, तर पनि आफू अलिकति केही न केही लगाव राखेर अगाडि बढ्न सक्ने दिन चाहिँ हो। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ यदि तपाईहरू सामाजिक काममा अगाडि बढिराख्नु भएको छ, परोपकारका मार्गमा हुनुहुन्छ भने। कल्पना र भावना र प्रेमिल वातावरणको उदय हुन सक्ने सम्भावनाहरू रहनेछ। आज प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू बीचका विविध समस्याहरू हल हुन सक्ने सम्भावना पनि हो। त्यसैले ज्यादा तपाईहरू रौसिनु चाहिँ राम्रो हुँदैन। आफूभित्र रहेका समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम बनिनेछ। आफू दुःखमा पर्दा अथवा आफूमा केही चिन्ता बढ्दा आफ्ना मनका कुराहरू फुकार गर्ने मित्रहरू भेट्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दैनिक गुजारा चलाउनका लागि गाह्रो पर्छ भन्ने खालको दिन होइन। आजका दिनमा कार्यक्षेत्रमा आएका अवरोधहरूलाई चाहिँ आफ्नो जीवनसाथीको सल्लाहले आफूले हटाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि अझै राम्रो भएर जान सक्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय नराम्रो होइन। अलिकति घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने सम्भावनाहरू पनि आजका दिनमा रहने चाहिँ छ। गृहिणीहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। यसरी हेर्दाखेरि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन, विशेष जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। पुराना कामहरूलाई चाहिँ आफूले अवश्य पनि अवलम्बन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्ने काम चाहिँ नगरेको राम्रो हुन्छ। नयाँ क्षेत्रहरूमा ठूलो धनराशि लगाउने काम तपाईहरूले नगरेको राम्रो हुन्छ। केही आर्थिक कारोबारमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ आर्थिक कारोबारमा केही त्रुटिहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहेका कारणले गर्दा परिवारजनमा चाहिँ आत्मीय भाव घट्न सक्ने सम्भावनाहरू रहन्छ र मान्यजन आदिको आशीर्वचन पूर्ण प्राप्त हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। भरसक त तपाईहरूले अग्रज व्यक्तिहरूसँग बोल्दाखेरि बाणीमा संयमता अपनाएको राम्रो हुनेछ। आफ्ना भित्री गल्ती, कमी कमजोरी आदिलाई सुधार गरेर आगामी कार्यप्रति तपाईहरूले चाहिँ लम्कने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। आज नचिताएका क्षेत्रहरूबाट सामान्य लाभ पनि मिल्न सक्छ भने चिताएका क्षेत्रहरूमा चाहिँ आज आफू पूर्ण खट्न नसक्ने अवस्थाहरू पनि आउन सक्छ अथवा चिताएका क्षेत्रहरूबाट चाहिँ पूर्ण आश आफूले नगरेको राम्रो पनि हुन्छ, तर पनि कर्म भने गर्न छोड्नु हुँदैन। आज शरीर सामान्य कमजोर भएको महसुस हुन सक्छ, थोरै आलस्यपन बढेको महसुस हुन सक्छ भने परिणाममुखी काममा अगाडि बढ्दा बढ्दै पनि शत्रुपक्षहरूले बाधा व्यवधान ल्याउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज जीवनसाथी र सन्तति र विपरीत लिङ्गी साथीको सम्बन्ध पनि तपाईहरूसँगको त्यति राम्रो हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। आज मातृधन आदिको उपयोग हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभयुक्त समय चाहिँ हो, तर घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन निवेश गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज छात्र छात्रा विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले पनि ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। तपाईहरूले आज निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई अधिक फाइदा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज काम गर्ने व्यक्तिहरूले उत्तर दिशातिर ज्यादा फर्किएर काम गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। धर्मकर्मप्रति केही आस्था राख्ने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। अध्यात्मतर्फ आकर्षित हुने व्यक्तिहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर आज आफूमा अलिकति केही न केही चिडचिडेपनाहरू बढ्न सक्ने सम्भावनाहरू भएका कारणले गर्दा आफ्नो व्यवहारलाई अवश्य पनि सुधार गर्नुपर्ने दिन हो। गृहिणी वर्गले पनि ज्यादा रौसिनु हुँदैन। आज घर परिवारका सदस्यहरूलाई खुसी राख्नुपर्ने समय रहेको छ। खुसी राख्दा राख्दै आफूले भनेका कुराहरू अरूले नमान्दाखेरि ज्यादा मन आज गृहिणी वर्गको दुखी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूले आत्तिने काम चाहिँ नगर्नुहोला। अलिकति ज्यादा धैर्यताका साथमा अगाडि बढे बीचमा आउने समस्याहरूबाट आफू बच्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान गणेश। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा कुनै पनि नयाँ काम सुरु गर्ने व्यक्तिहरूका लागि दिन राम्रो चाहिँ हो, तर शुभ समयको भने तपाईहरूले ख्याल पुर्याउनु पर्ने हुन्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट मनज्ञ लाभ नभए तापनि केही आशा राख्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। पराक्रमपन तपाईहरूमा बढ्नेछ, केही न केही साहसी काम गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने साथीभाइले राम्रै साथ र सहयोग तपाईहरूलाई जुटाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज उद्योग धन्दा अथवा कुनै पनि रचनात्मक कामहरूमा जुट्ने समय भएका कारणले गर्दा परिश्रम अनुसार उपलब्धि राम्रै प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि दिन तपाईहरूको एकदमै राम्रो चाहिँ हो। विशेषतः तपाईहरूले कुनै पनि कार्यहरूलाई अगाडि बढाउँदै गर्दाखेरि अग्रज व्यक्तिहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुहोला, जान्ने बुझ्नेको राय लिनुहोला। विशेष आफ्नै दिमाग आफ्नै बल मात्रै लगाउनु भन्दा अरूको चाहिँ सहायता लिनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। कृषि क्षेत्रमा तपाईहरूले अलि बढी खट्नुपर्ने दिन चाहिँ हो, तर आफूलाई नराम्रो भने नहोला, केही न केही लाभ हुन सक्छ। आज सामान्य तपाईहरूले कृषि क्षेत्रमा लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कृषक वर्गहरूलाई यो फल मिल्न सक्छ। परिवारजनका आकांक्षाहरू पूरा हुन सक्ने सम्भावनाहरू रहनेछ भने आज खर्चको अनुपातमा आम्दानी सामान्य बढी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। यदि तपाईहरू कुनै पनि कामहरूबाट निष्क्रिय हुनुहुन्न र कुनै पनि कामहरूमा खटिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने तपाईहरूलाई यो फल मिल्छ र परिश्रम र मेहनतको प्रतिफल आशा गरे अनुरूप नै तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको दिन चाहिँ हो। नचिताएको ठाउँहरूबाट तपाईहरूलाई लाभ हुन सक्छ, उठ्नुपर्ने केही रकमहरू पनि उठ्न सक्छ आफ्नो मेहनतले गर्दा। अनि नियमित र स्थायीका लागि आज राम्रो समय पनि मान्न सकिन्छ। विशेष के भन्न खोजिएको छ भने आज नियमित र स्थायी कामभन्दा नयाँ कारोबारहरूबाट तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना र साथीभाइबाट पनि बढी फाइदा नयाँ साथीभाइहरूबाट हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज मित्रताको बन्धन कसिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने दाजुभाइ आदिबाट पनि आफूलाई राम्रै लाभ, साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। विवादित विषयहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ र त्यहाँबाट आउने निर्णय तपाईहरूको पक्षमा आउन सक्छ। तपाईँका कुराहरू सबैले सुन्न सक्ने सम्भावनाहरू रहनेछ। प्रणय सम्बन्धमा सुधार आउन सक्छ भने एक अर्कालाई चाहिँ तपाईहरूले आज सहयोग गर्दै अगाडि बढ्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले अनि दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। खोजमूलक विषयहरूमा मन जानेछ भने आजका दिनमा विशेष तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय नराम्रो छैन। छात्र छात्रा विद्यार्थी वर्गले पनि घिउ रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। काम गर्ने व्यक्तिहरूले पनि पश्चिम दिशातिर फर्किएर काम गरे अवश्य पनि राम्रो हुन्छ। पूर्ण तपाईहरूका लागि नराम्रो समय होइन, समय चाहिँ राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन आजको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।